ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। सूर्यादि नवग्रहले सम्पूर्ण जनहरूमा कल्याण वर्षाउनुहुनेछ। सम्पूर्णमा आनन्द त प्रदान गर्नुहुने सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै यहाँहरूको आजको दिन के कस्तो रहनेछ भन्ने जानकारी गराउने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 16 गते बुधबार, तदनुसार 28 जनवरी 2025, औँसी तिथि 29 गते 49 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। उत्तर साढा नक्षत्र 5 घडी 22 पला उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा सिद्ध योग, बवादि करणमा चतुष्पदकरण। आज बिहान सूर्योदय 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:41 हुनेछ। आज 12:18 देखि 1:39 राहुकाल रहेको छ भने यमघटकाल 8:14 देखि 9:35 रहेको छ। गुलिका काल 10:56 देखि 11:18 रहेको छ भने अभिजित मुहुर्त 11:56 देखि 12:39 रहेको छ। आज बुधबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनेछ। पशु तथा चौपायाबाट केही हानि हुने देखिन्छ। व्यापार व्यवसायबाट केही रास आउनुका साथसाथै आर्थिक समस्याले नसताउला भन्न सकिँदैन। पारिवारिक कलह बढेर जाने देखिन्छ। वृष राशि, अनावश्यक विवाद बढेर जानेछ। पारिवारिक कलह बढ्नुका साथसाथै स्वास्थ्य सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। आजको दिनमा सवारी साधनमा केही खराबी आउनाले मनमा चिन्ता बढेर जानेछ। झुट्टा आरोपहरूको सामना गर्नुपर्ने योग छ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, व्यापार व्यवसायबाट लाभ मिल्नेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिन सकिनेछ। शत्रु पक्षबाट तपाईकै जित हुनुका साथै लेखन शैलीमा तीव्रता आउनाले मनमा खुसी छाउनेछ। कर्कट राशि, आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनुका साथै लामो समयदेखि चलिरहेको विवादको अन्त भएर जानेछ। पराक्रम बढेर जाने देखिन्छ। सिंह राशि, काममा ढिला सुस्ती आउनेछ। व्यापार व्यवसायमा घाटा भएर जानेछ। विश्वास गरेकाबाट साथीभाइको धोका पाइने योग छ। जग्गा जमिन सम्बन्धी विवादले सताउनुका साथै मानसिक तनाव समेत बढेर जाने देखिन्छ। कन्या राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। अध्ययन अध्यापनमा बाधा आउनुका साथसाथै साथीभाइबाट समेत अपहेलित हुनुपर्नाले मनमा चिन्ता बढेर जानेछ। दाम्पत्य जीवनमा कलह बढ्ने योग छ। तुला राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ।
सामाजिक उत्तरदायित्व बढेर जाने देखिन्छ। पुनर्निर्माणमा समय व्यतीत हुने योग छ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। साझेदारी काममा लाभ मिल्नेछ। सौन्दर्यतातर्फ मन जाने देखिन्छ। वृश्चिक राशि। बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। न्यायिक कार्यमा तपाईकै जित हुने योग छ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा साथीभाइमा रमाइलोसँग समय व्यतीत हुनेछ। धनुराशि। सामाजिक कार्यमा अपजसको सामना गर्नुपर्नेछ। आर्थिक क्षेत्रमा मन्दी आउने देखिन्छ। दाम्पत्य जीवनमा कलह बढ्नुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। पशु चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा मिठास छाउनेछ। सवारी साधनबाट जोगिने र सवारी साधनको प्रयोगले आज केही महत्त्वपूर्णता दिनेछ। बोलीमा मिठास छाउनेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। अध्ययन अध्यापनमा प्राप्त भएको सफलताले सबैको प्यारो बनिने योग छ। आजको दिन हर्षोल्लासमा समय व्यतीत हुनेछ। कुम्भ राशि। पैतृक सम्पत्तिमा विवाद आउनेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै मान सम्मानमा आघात पुग्नेछ। अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। पति पत्नीबीच केही मनमुटावको सिर्जना हुने योग छ। अन्तमा मीन राशि। पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। नयाँ साथीको आगमनले मनमा उत्साह बढ्नुका साथसाथै कार्यमा समेत केही उत्साह बढेर जाने देखिन्छ। पैतृक सम्पत्तिमा केही वृद्धि भएर नजाला भन्न सकिँदैन। आजको दिन पुराना साथीभाइ भेट हुनाले रमाइलोमा दिन बित्ने देखिन्छ। आजको दिन सबैले प्रशंसा गर्ने योग छ। हस् त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।